सो मलाई चाहिँ के गर्व लाग्छ भनेपछि हलमा अहिले फिल्म हलमा चाहिँ हेर्ने कलाकारलाई कतिले चिन्नुहुन्न क्या। अहिले बाटोमा हेर्नुहोस्, कसैले पनि चिन्नुहुन्न, दर्शकले चाहिँ ए को आयो को गयो थाहा हुन्न। पल शाहलाई जब हामी चाइना बोर्डर जाउँ, इन्डिया बोर्डर जाउँ, जहाँसुकै जाउँ, देश विदेश जाउँ, त्यहाँ उहाँहरूले माया दिनुहुन्छ। पलजी तपाईँको फिल्म हेरेको थिएँ, फिल्म नहेरेकोले चाहिँ म्युजिक भिडियो हेरेको थिएँ भन्नुहुन्छ कि।
तैँले त्यो करेक्सन गर्नुपर्ने हो कि कसैलाई पनि चिन्दैनन् भन्ने शब्द चाहिँ
धेरैलाई चिन्दैन।
हो त्यो। त्यसरी फेरि यसलाई
सरी, अब मलाई अफर आइरहेछ, काम गरिरहेको छु, त्यही नै हो। सायद अफर अरूलाई आएको भए अरू गर्नुहुन्थ्यो होला। तपाईँलाई गोपीजीलाई चाहिँ ल तपाईँलाई म 4 लाख 5 लाख दिन्छु, एउटा भिडियो खेल्नुहोस् भने कसले खेल्दैन भन्नुहोस् त।
पल शाह र नीति शाह दाजुभाइ पर्नुहुन्छ कि दाजुबहिनी पर्नुहुन्छ कि नै?
हो, हामी मेरो दादा पर्ने, दादा हाम्रो दादा भइसिन्छ, दादाको छोरी पर्सिन्छ उहाँ चाहिँ।
काकासँग रोमान्स गर्दा कस्तो लाग्यो?
काका नै पर्ने होइन, काका चाहिँ पर्ने होइन,
फ्यामिली फ्रेन्ड हो, जस्तै उहाँको मम्मी र मेरो हजुरआमा चाहिँ पहिल्यैदेखि एकदमै मिल्ने अनि घरमा आइराख्ने त्यस्तो भयो।
देउकी चलचित्र राया समाल र चाहिँ के अरे मौसमी मल्लको थियो, राम्रो चलेको थियो हैन। त्यसको पाटो त्यसको उठान बेग्लै थियो, तर चलचित्र मोहरको उठान चाहिँ बेग्लै छ।
पल शाहज्यू, त्यसै गरी नीति शाहज्यूलाई पनि म सँगै जोडीका रूपमा अगाडि स्टेजमा आइदिन अनुरोध गर्छु। त्यसै गरी यही गीतका सिङ्गरहरू हुनुहुन्छ शरद हुमागाईज्यू, त्यसै गरी विशाखा शाही, उहाँलाई पनि म स्टेजमा आइदिन अनुरोध गर्दछु। त्यसै गरी यही गीतका लिरिसिस्ट हुनुहुन्छ प्रमोद ढुङ्गाना, उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। र त्यसै गरी यस चलचित्रका कलाकारका रूपमा हुनुहुन्छ मिस पविज्यू, उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी कोरियोग्राफर लामजी लामिछानेज्यूलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु।
शुभकामना फिल्मका लागि। मलाई एउटा जिज्ञासा लागेको पहिलेदेखि यो फिल्मको साइन भयो पल शाह र नीति शाह भनिसकेपछि पल शाह र नीति शाह दाजुभाइ पर्नुहुन्छ कि दाजुबहिनी पर्नुहुन्छ कि नै?
हामी दाजुबहिनी चाहिँ पर्दैनौँ।
शाह शाह देखेर भनेको।
होइन, दाजुबहिनी पर्दैन, आफ्नो मान्छे चाहिँ हो, हामी फ्यामिलीको मान्छे हो, दाजुबहिनी चाहिँ होइन।
र यही बेलामा पल शाहज्यूलाई अर्को प्रश्न, युवा स्टार एकदमै चक्लेटी नायकहरू चाहिँ म्युजिक भिडियोमा नखेलेर फिल्ममा मात्रै खेलेको राम्रो अथवा म्युजिक भिडियो चाहिँ धेरै आयो भने त्यो स्टारडम कहाँ हुन्छ भन्ने कुरालाई चाहिँ तपाईँले तोडिदिनु भएको छ। किनभने अन्य तपाईँसँगै प्रतिस्पर्धीको रूपमा बाहिरबाट हेरिने नायकहरूले म्युजिक भिडियो खेल्नुहुन्न क्या। तपाईँले फिल्मको सुटिङ पनि भ्याउनु भएको छ, म्युजिक भिडियोको उत्तिकै सुटिङहरू भ्याउनु भएको छ, त्यो हुँदो रहेछ। र म्युजिक भिडियोमा नआए स्टारडम एकदमै माथि हुने, फिल्म मात्रै खेल्दा र म्युजिक भिडियो खेल्नु घट्ने भन्ने कुरालाई तपाईँले चिर्नु भएको छ, यो कुरालाई के भन्नुहुन्छ? खासमा त्यो हो कि होइन त्यस्तो?
हजुर, thank you. आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। कसैलाई चाहिँ हलमा आएर चाहिँ प्रोग्राम गर्न चाहिँ मन पर्दैन, कसैलाई हामी यसरी हलमा आएर प्रोग्राम गर्न मनपर्छ, कोही मान्छे चाहिँ तपाईँहरू यसरी बस्नु मन पर्दैन होला, कोही मान्छे बाहिर हुनुहुन्छ। सो आफ्नो एउटा तरिका हुन्छ। तर मेरो तरिका के छ भने चाहिँ मलाई मनपर्ने चाहिँ जस्तो जनताहरूसँग चाहिँ म एकदम आम दर्शकसँग चाहिँ हात छोएर हात मिलाएर उहाँहरूको आशीर्वाद लिन मनपर्छ, पब्लिकको चाहिँ रिभ्यू लिन मनपर्छ। मेरो काम कस्तो हुँदैछ आमा, मेरो काम कस्तो हुन्छ बुवा, मेरो काम के, मैले के गर्दा ठिक हुन्छ भनेर सोध्न मनपर्छ मलाई। म चाहिँ उहाँहरूसँग चाहिँ घुलमिल हुन मनपर्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ म मेला महोत्सवदेखि लिएर प्रोग्रामहरूमा चाहिँ जाने गर्छु। र म्युजिक भिडियोको कुरा गर्नुपर्दा चाहिँ मलाई अफर आउँछ, सायद अफर आएपछि जसले गर्छ होला। तपाईँलाई गोपीजीलाई चाहिँ ल तपाईँलाई म 4 लाख 5 लाख दिन्छु, एउटा भिडियो खेल्नुहोस् भने कसले खेल्दैन भन्नुहोस् त, होइन। म्युजिक भिडियोमा हरेक भिडियोमा 3 देखि 4 लाख अहिले बजेटमा चाहिँ अहिले 10 लाखको बजेटमा काम हुन्छ होइन, त्यो सानोतिनो सुटिङ होइन नि त। सो 10 लाखको सुटिङ गरेर हामी काम गर्छौँ एउटा म्युजिक भिडियोमा र अफर गर्नुहुन्छ। मैले अहिले पनि भने 15-20 वटा म्युजिक भिडियो गर्छु, सबैले मन पराउनु भएको छ। जहाँ हल छैन, जहाँ फिल्म हल छैन, फिल्म हल भएको कति छ भन्नुहोस् त? 3%ले हेर्छौँ नेपालीले। नेपालमा हामी 3% जनताले फिल्म हेर्छौँ अनि हामी 97%ले चाहिँ हामी कुरा काट्छौँ कि फिल्म ए फिल्म राम्रो भएन, फिल्म राम्रो भएन, फिल्मै हामी मन पर्दैन हामीलाई भन्नुहुन्छ। कि चाहिँ 100%ले हेर्नुहोस्, 100%ले कुरा गर्नुहोस् फिल्मको बारेमा होइन। 97%को ठाउँमा हल छैन अनि त्यो ठाउँमा चाहिँ के पुग्छ त? म्युजिक भिडियो पुग्छ। सो मलाई चाहिँ के गर्व लाग्छ भनेपछि हलमा अहिले फिल्म हलमा चाहिँ हेर्ने कलाकारलाई कतिले चिन्नुहुन्न क्या। अहिले बाटोमा हेर्नुहोस् कसैले पनि चिन्नुहुन्न, दर्शकले चाहिँ ए को आयो को गयो थाहा हुन्न। तर म्युजिक भिडियोको आर्टिस्टलाई हेर्नुहोस्, या मेरो नाममा पल शाहलाई जब हामी चाइना बोर्डर जाउँ, इन्डिया बोर्डर जाउँ, जहाँसुकै जाउँ, देश विदेश जाउँ, त्यहाँ उहाँहरूले माया दिनुहुन्छ, पलजी तपाईँको फिल्म हेरेको थिएँ, फिल्म नहेरेकोले चाहिँ म्युजिक भिडियो हेरेको थिएँ भन्नुहुन्छ कि। सो त्यो चिज चाहिँ म एकदमै गर्वका साथ भन्न चाहन्छु। मलाई गर्व लाग्छ, म म्युजिक भिडियो खेल्छु, म प्रोग्रामहरू गरेर चाहिँ आमा बुवाको आशीर्वाद लिन्छु, मुभी गर्छु, सबैको एउटा रिभ्यू राम्रो छ होइन, र आशीर्वाद पाइरहेको छु सबैको, त्यो चाहिँ गर्व लाग्छ मलाई चाहिँ। सो मलाई अफर आइरहेछ, काम गरिरहेको छु, त्यही नै हो। सायद अफर अरूलाई आएको भए अरू गर्नुहुन्थ्यो होला।
पलजी त्यो करेक्सन गर्नुपर्ने हो कि कसैलाई पनि चिन्दैनन् भन्ने शब्द चाहिँ
धेरैलाई चिन्दैन, सरी अनुपजी भनेको चाहिँ धेरैलाई चिन्नुहुन्न।
हो त्यो त्यसरी फेरि यसलाई टुङ्ग्याएर भन्नुहुन्छ कि
मैले चाहिँ अनुभव लिएको छु मैले होइन, फिल्महरू मात्रै गर्ने एउटा अरू काम नगर्नेहरू आर्टिस्टलाई थोरैमा एकदमै 10%ले चिन्नुहुन्छ होला, बाँकीलाई चाहिँ चिन्नुहुन्न। त्यो चाहिँ सायद त्यो नराम्रो पनि हुनसक्छ होइन, सायद चिनिनुपर्छ जस्तो लाग्छ, जनताले चाहिँ चिन्दा राम्रो भन्न चाहन्छु। हजुरले भने जस्तै सबैलाई होइन कि केही पर्सेन्टलाई चाहिँ चिन्नुहुन्छ।
साइनोको रूपमा चाहिँ काका भतिजी हो अरे क्या तपाईँ,
उहाँ र म ए ओके
नीतिजी र तपाईँ के हो वास्तविकता के हो खोलिदिनु?
हो, हामी मेरो दादा पर्ने, दादा हाम्रो दादा भइसिन्छ, दादाको छोरी पर्सिन्छ उहाँ चाहिँ।
काकासँग रोमान्स गर्दा कस्तो लाग्यो
काका नै पर्ने होइन, काका चाहिँ पर्ने होइन, जस के पर्छ फ्यामिली, हामी फ्यामिली फ्रेन्ड हो, त्यही नै हो।
उहाँलाई दिनु न केही भन्नु।
फ्यामिली फ्रेन्ड हो, जस्तै उहाँको मम्मी र मेरो हजुरआमा चाहिँ पहिल्यैदेखि एकदमै मिल्ने अनि घरमा आइराख्ने त्यस्तो गर्ने, अनि त्यसरी चाहिँ हामीले नाता गाँसेको भनौँ, ब्लड रिलेसन चाहिँ होइन। त्यही भएर अहिलेको लागि हामीहरू चाहिँ कपाल हो मोहर फिल्मको, त्यसरी लिउँ होला।
हामी अलिकति नेपालीहरू चाहिँ स्टोरी वाइज हामी कुरा गर्ने बेलामा चाहिँ फिल्म इन्डस्ट्रीमा विशेष स्टोरी भएन या फिर नयाँ स्टोरी केही लिएर आउँ भन्ने अलिक सोचिरहेको हुन्छौँ होइन। मोहर देउकी प्रथा होइन, योभन्दा अगाडि अब तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा फिल्महरू पक्कै पनि हेर्नुहुन्छ होला होइन, राजेश हमाल र मौसमी मल्लको देउकी भन्ने फिल्म तपाईँले पक्कै हेर्नु भएको छ होला होइन।
यस स्योर।
त्यो फिल्म हेरिसकेको अब नयाँ स्टोरी ल्याउन नसकेर मोहर बनाइयो कि के हो त्यो चाहिँ बुझौँ।
मोहर देउकीको एउटा पोइन्ट मात्रै हामीले चाहिँ टिजरमा देखाएका छौँ र केही त सस्पेन्स तपाईँले टिजरमा पाउनुभयो होला अघि हेर्नुभयो भने। अर्को कुरो रह्यो मोहर किन टाइटल राखियो, यसको लागि चाहिँ तपाईँहरूले चलचित्र हेर्नै पर्ने हुन्छ। सस्पेन्स छ, धेरै कुराहरू छन् र धेरै कुराहरू देउकीको बारेमा यहाँ भन्नुपर्ने अलिकति उचित पनि लाग्दैन फिल्मको माध्यमबाट। देउकी चलचित्र राजेश हमाल र चाहिँ के अरे मौसमी मल्लको थियो, राम्रो चलेको थियो होइन। त्यसको पाटो त्यसको उठान बेग्लै थियो, तर चलचित्र मोहरको उठान चाहिँ बेग्लै छ। आजको स्टोरी पाउनुहुनेछ। 2079सम्म देउकी चलेका छन्, यहाँहरूले गुगल सर्च गर्नुभयो भने त्यो पनि देख्न पाउनुहुनेछ।
ओके, सो नीतिजीलाई मेरो क्वेसन, तपाईँले अहिलेको टाइममा फिल्म इन्डस्ट्रीमा धमाधम काम गरिरहनु भएको छ नीतिजी होइन, धेरैजनाले तपाईँलाई पर्दामा हेर्नको लागि रुचाइरहनु भएको छ, तर कामको हिसाबले आफू चाहिँ दर्शकप्रति चाहिँ कति रुचिएको छु जस्तो लाग्छ, किनभने कतिको मेहनत गरिरहनु भएको छ। मैले हेर्दाखेरि चाहिँ मेहनत गरिरहनु भएको छैन जस्तो लागिरहेछ होइन, डान्सिङ वाइज नै किन नहोस्, एक्सप्रेसन वाइज नै किन नहोस् है, अलिकति आफैमा परिवर्तन लिएर आउनलाई टाइम लिने कि के लाग्छ तपाईँलाई?
पहिला सुरु त कहाँ हुनुहुन्छ? ए हजुर, मेरो आँखा अलिक कमजोर छ त्यही भएर देखिरहेको थिइनँ, सरी।
मलाई चाहिँ अब यो सुटिङको बेला चाहिँ म अलिक बिरामी थिएँ होइन, अनि मैले चाहिँ अहिले पनि अघि मैले पललाई भनेको थिएँ, मैले अझै राम्रो गर्न सक्थेँ कि जस्तो मलाई पनि भएको छ। तर अब त्यही हो, म डान्स क्लासेस लिइरहेको छु, एक्टिङ क्लासेस पनि अब फेरि लिन लागिरहेको छु अर्को हप्तादेखि। सो जति आफूले सक्छु त्यति गर्न खोजिरहेको छु, बट अवश्य आउने दिनहरूमा चाहिँ तपाईँलाई नै मनपर्ने गरी मैले फिल्महरू चाहिँ गर्छु। Thank you.
So एक्टिङकै कुरामा यता मिस पबीजीलाई पनि सोधौँ है,
ल यो प्रड्युसरलाई सोधौँ न,
हुन्छ, यो हामी लास्ट क्वेसन गरौँ है।
एउटा प्रड्युसरलाई सोधौँ,
मिस पबीजीलाई पनि सोधौँ है, तपाईँको अब अहिलेको टाइममा एकदमै हुन्छ नि चर्चा चाहिँ फिल्मबाट निकालिएको या फिर एक्टिङ नआएर चाहिँ फिल्मबाट निकालिएको भन्ने खालको कुरा छ, यसको बारेमा चाहिँ अलिकति सुनौँ न। मोहरमा कस्तो अभिनय गर्नुभएको छ त तपाईँ?
अब मैले मोहरमा कस्तो अभिनय गरेको छु भन्दा पनि हजुरहरूले मोहर हेरेपछि थाहा हुन्छ मैले कतिको एक्टिङ गरेको छु र कतिको गरेको छैन भनेपछि। अब अहिले मैले भनेर मैले यस्तो गरेको छु, यो गरेको छु, त्यो गरेको छु, अहिले नै मैले स्टोरी भन्यो भने चाहिँ I think तपाईँहरूलाई फिल्म हेर्न मन लाग्दैन होला होइन। त्यही भएर श्रावण 23 गते चाहिँ के हो आएन, त्यही त अहिले मैले भन्दै छैन। त्यही भएर श्रावण 23 गते चाहिँ हलहरूमा तपाईँहरू फिल्म हेर्न आउनु होला, कस्तो लाग्छ त्यसपछि भन्नु होला भन्न चाहन्छु। धन्यवाद।
यो प्रड्युसरलाई
हस्, thank you so much. यो लास्ट क्वेसन थियो, यो चाहिँ लास्ट क्वेसन राखिदिनु होला है चुमन सरको लागि यो लास्ट क्वेसन, अनि त्यसपछि हामीले हल छोड्नु भएको कारण।
मैले सोधेँ है, अधिकांश प्रड्युसरले नबुझिकन लगानी गरौँ न, अहिले फिल्म चलिराखेको अवस्थामा यही हो मौका भनेर लगानी पनि गरेको देखियो होइन। भनिराख्दाखेरि तपाईँ एज अ प्रड्युसर रहिराख्दाखेरि स्क्रिप्टलाई कतिको अध्ययन गर्नुभयो होइन? केही कमाउँछु भनेर आउनुभयो कि डुबाउँछु भनेर आउनुभयो कि सहयोग गर्छु भनेर आउनुभयो कि के गर्नको लागि चाहिँ आउनुभयो, यो अलिकति हामीले क्लियर गरिदिनुहोस्।
Thank you प्रश्नको लागि। मैले अघि नै पनि भनिसकेँ, म जब हुर्किएँ, म जन्मिएँ त्यो घरमा मेरो आदरणीय अर्जुन साई मेरो कान्छा बाबा भइबक्सिन्छ, उहाँको फिल्म हेरी हेरी म हुर्किया होइन। फिल्म मेरो लागि नौलो होइन र नयाँ पनि होइन। यो क्वेसन म क्लियर गर्न चाहन्छु। र मैले अघि नै फेरि भने, ओम पथिकजी मेरो 25औँ वर्षदेखिको साथी हो। उहाँले लेखेको कथाहरू सुनेको छु, उहाँले लेखेको फिल्महरू हेरेको छु र उहाँले लेखेको कथा मन पऱ्यो। एउटा चाहिँ नि ठिक छ, चुमनजङ साईको तर्फबाट पनि कला संस्कृतिलाई एउटा योगदान होस् भन्ने हिसाबले मैले फिल्ममा चाहिँ नि लगानी गरेको हो। अवश्य पनि लगानीकर्ताले आफ्नो पैसा फिर्ता लिन चाहन्छ, त्यो एउटा दुविधै छैन। अब यहाँहरू सबैको माया स्नेह र चाहिँ नि सद्भावले चाहिँ नि अवश्य पनि हामी सफल हुन्छौँ, हाम्रो टिम सफल हुनेछौँ भन्ने आश गर्दछु। मैले भन्दै जाँदाखेरि मैले किन काम गरेँ भन्दाखेरि पनि हामी जहाँ जुन ठाउँमा पुग्छौँ त्यो ठाउँमा एउटा छुट्टै ग्रुप झुन्ड भेटिन्छ। त्यस्तै गरेर म जन्मिँदा मेरो परिवार भेटिएको थियो, मेरो सबै परिवार यहाँ हुनुहुन्छ। अर्को म समाजसेवामा लागेँ, मेरो यहाँ रोटीको सबै साथीहरू हुनुहुन्छ, यहाँ रोटी क्लबमा आबद्ध सम्पूर्ण साथीहरू हुनुहुन्छ, त्यो एउटा मेरो परिवार हो। र अहिले नेपाली कला संस्कृतिमा एउटा छुट्टै एउटा फिल्मको एउटा परिवार बनिएको छ, यसैको लागि म फिल्म क्षेत्रमा लागेको हो। हस्, धन्यवाद।